कसैलाई पनि त्यसरी सुतेको अवस्थामा यसरी लगेर जबरजस्ती गर्न पाइएन। उसको वकिललाई, उसको परिवारलाई इन्फर्म गर्नु पर्थ्यो, कहीँ हत्या गर्न पर्ला, यो देश नेपाल थाहा छ, पब्लिकलाई थाहा छ के हो भन्ने चिज किन लगियो त भन्ने चिज। यसरी लग्दाखेरिको के हुन्छ, लग्न पाउनु पर्थ्यो। त्यस्तो जब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, चौथो ठुलो दलको सभापति, सांसद, पूर्व गृहमन्त्री दुईचोटि भएको मान्छेलाई यस्तो अराजकता यो भनेको चिजमा के हुन्छ पब्लिकलाई त?
त्यही भएर त भन्दा यो सबै आएको विषयमा हामीले सूचना कलेक्सन गऱ्यौँ होइन, अन्त गऱ्यौँ।
सूचना कलेक्सन गरेपछि चाहिँ के हुन्छ?
अब त्यसपछि अब हामी के गर्ने, थप यसमा के गर्नुपर्ने भन्ने त अब हामी यसलाई आएको सूचनाबाट विश्लेषण गरेर अगाडि बढ्छौँ नि त।
भर्खरै म राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेटेर निस्किएको छु। प्रहरी नेतृत्वले टेलिफोनमै धम्काएका कारण त्यहाँको चितवनको प्रहरी नेतृत्वलाई प्रहरी महानिरीक्षकले टेलिफोनमै धम्काएर अपशब्द प्रयोग गरेर त्यसलाई उठाएर लिएर जा भनेका कारण उनीहरू बाध्य भए र मलाई अन्तिममा उठाउन आउने प्रहरी जो थिए तीमध्ये एकजना मादक पदार्थ सेवन गरेर आएका थिए। उहाँले मादक पदार्थ सेवन गरेको छ, एकचोटि परीक्षण गर्नुहोस्, चेक गर्नुहोस् भन्दै मैले भन्दाखेरि उहाँ चाहिँ जो मादक पदार्थ सेवन गरेर आउनु भएको थियो उहाँ बिस्तारै लुसुक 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 निस्केर जानुभयो।
होइन, तपाईँलाई म जानकारी गराउँछु। उहाँले के बिर्सिनु भएको रहेछ भने चितवनमा बिहान 8 बजे उठाएर एकजना व्यक्तिलाई बयानका लागि सरकारी वकिल कार्यालयमा लगियो, खाना त्यही खुवाइयो, राति 9:30 बजीसम्म बयान लिइयो, साँझको खाना पनि त्यहीँ खुवाइयो। अब मेरै अगाडि गौतम मिश्र भन्ने एसपी हुनुहुन्छ, उहाँले के भन्नुभयो, अब चाहिँ भोलि 10:45 को फ्लाइट चाहिँ तपाईँलाई पोखरा लगिन्छ भन्नुभयो। उहाँ सुत्न जानुभयो र हामी पनि सुत्न गयौँ। अनि सुतेको 2 घन्टामा राति उठाएर मापसे गरेको मान्छेले उठाउँछ म्याम, अनि हिँड पोखरा भन्छ, फोन गर्न दिँदैन। अनि योमा त के त्यस्तो हुन्छ र मानव अधिकारको त्यस्तो के
होइन, यी सबै विषयमा हामीले लिनुपर्ने सूचनाहरू लियौँ होइन, होइन।
होइन? यसमा हुन्छ चाहिँ के पब्लिकलाई थाहा हुने गरी हुन्छ नि, कुन चाहिँ ऊ हनन हुन्छ भन्ने चिजमा
अब हामीले केन्द्रीय कार्यालयमा सुन्नु न, हामीले यो केन्द्रीय कार्यालयमा पठाउँछौँ होइन। केन्द्रीय कार्यालय अब हामी आफै पनि विश्लेषण गर्छौँ यहाँबाट आएको सबै सूचना र विद्यमान कानुनहरूको होइन, र हामीले केन्द्रीय कार्यालयमा पठाउँछौँ र थप कारबाही चाहिँ यसमा केन्द्रीय कार्यालयबाट हुन्छ।
त्यो त सिम्पल छ। राति ल्याइएको चिज पनि छ, यहाँ कति बजी पुकाइएको भन्ने छ, त्यो त सबै प्रमाणहरू छ। यसरी गरेर भन्ने चिज त्यसमा के हुन्छ भन्ने चाहिँ पब्लिकको कन्सर्न हो, के कारवाही हुन्छ त भन्ने मात्रै नै हो।
त्यही त, अब यो के मैले त केन्द्रीय कार्यालयमा रिपोर्टिङ गर्ने हो होइन, के कारबाही हुन्छ के गर्नुहुन्छ भन्ने कुरा चाहिँ अब केन्द्रीय कार्यालय नै गर्नुहुन्छ, किनभने त्यो त गरेको चितवन प्रहरी कार्यालयमा थियो होइन, चितवन प्रहरी कार्यालयमा हो होइन। अब यो हामीले सबै यहाँबाट पाएका सूचनाहरू हामीले पठाइदिन्छौँ, थप एक्सन लिने काम चाहिँ केन्द्रीय कार्यालयमा।
तपाईँलाई लाग्दैन यो भित्र, यो प्रहरी कार्यालयभित्र जाँदाखेरि यो उत्तर कोरिया, त्यो नर्थ कोरियाको जस्तो, त्यो तपाईँहरू मभन्दा अगाडि हुनुहुन्थ्यो, देख्नुभयो। सामान्यतया यस्तो हुँदैन। मान्छे हिरासतमा ऊ गिल्टी छैन, अदालतले फैसला गरिसकेका छैन, अदालतमा टेकेको त छैन, त्यो मान्छे त अनुसन्धान अदालतको म्याद थप हो। अपराधको असर अपराधीको असर हेर्नु त मान्छेलाई गरेको तपाईँ आफै जाँदाखेरि त्यो भोग्नुभयो होला। केही पनि त फरक छ नि। काठमाडौँको फरक छ, भैरवाको प्रहरीको व्यवहार फरक छ, चितवनको फरक छ, यहाँको त किन यस्तो भएको होला? पोखरामा अति नै छ। अनि अब रवि लामिछानेका सन्दर्भमा मात्र मैले भने होइन, अन्य मान्छेहरू जो हिरासतमा छन् उहाँका परिवारका आफन्तहरू भेट्दाखेरि त्यो समस्या छ।
अब त्यो विषयमा त अब अरूहरूको विषयमा त फेरि थप पनि हामीले बुझ्दै जाने गर्दै जान सक्ने व्यवस्था भयौँ। आज चाहिँ हामी रवि लामिछानेज्यूको उसमा मात्रै केन्द्रित भएर आएको थियौँ र होइन, हामीले त्यसमा मात्रै सूचना सङ्कलन गऱ्यौँ। त्यो अरू विषयमा केही समस्याहरू छ भने हामीले आगामी दिनमा पनि कुरा गरेर अगाडि बढ्न सक्छौँ।
योभन्दा अगाडि मङ्सिर 2 गतेका दिन एकजना महिलाले मापसे गरेका थिएन, प्रहरीले मापसे गरायो भनेर चेकअप गर्यो, त्यो उहाँले निवेदन दिनुभयो। उहाँले प्रहरीले यसरी मलाई धम्की दिन्छ, कस्टडीमा यहाँ अगाडि उभिँदाखेरि लग्यो, त्यो भिडियो पनि पठायो। त्यो सन्दर्भमा के भयो म्याम?
त्यो विषयमा चाहिँ हामी आफै प्रहरी कार्यालयमै आएर होइन कुरा गरेर ध्यान आकर्षण गराइसकेका छौँ। हामीले त्यो विषयमा चाहिँ कुरा गरिसकेका छौँ,
तपाईँहरूले पीडितलाई कमसेकम फोन गरेर भनेर तपाईँहरूको विषयमा ध्यान आकर्षण गराइसकेका थियो भन्न त पर्थ्यो होला नि त म्याम।
गरेको होइन, हामीले भन्यौँ, हामीले
ध्यान तपाईँले भन्नुभएको छैन, यहीँ हुनुहुन्छ अहिले, उता मैदानमा त्यहाँ बसिराख्नु भएको छ।
यस्तो छ, गौतमजीसँगबाट कुराकानी भइसकेपछि उहाँले चाहिँ मैले चाहिँ यसरी सल्लाह गर्छु भनेर भन्नुभयो।
होइन।
होइन, एउटा मान्छेलाई तैँले मापसे गरेका छस् भनेर जबरजस्ती प्रहरीले भनिदिन्छ, जो लसुन प्याज खाँदैन
अनि सँगै हुँदाखेरि।
अब यसलाई रोक्नु है तपाईँहरूले एकदम होइन, म बोल्दिनँ, तपाईँहरूले होइन, तपाईँहरूले होइन।
उसले निवेदन हुन्छ म्याम। त्यो सन्दर्भमा त हुन्छ नि के? हस्, त्यो माइक लिन्छु म्याम, हस् त्यो माइक म लिन्छु। धन्यवाद। राष्ट्रिय मानव अधिकार आयोग कास्की को टिम थियो, नितु म्याम हुनुहुन्थ्यो। उहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेटिसकेपछिको हामीले प्रतिक्रिया लियौँ र भर्खरै मात्र प्रमोद नेउपाने
र हिजो अस्ति जस्तै उहाँको एकमात्रै सन्देश छ।
हुनुहुन्छ।
आज मैले राष्ट्रिय मानवाधिकार आयोगको गण्डकी प्रदेशको संयन्त्रलाई जानकारी गराएको छु कि म माथि चितवनबाट पोखरा ल्याउँदा जुन हरकत प्रहरीले गर्यो त्यसबारे मेरो ध्यानाकर्षण मात्रै सुन्ने हो भने त्यसको कुनै अर्थ छैन। तपाईँहरू सक्नुहुन्छ भने, राष्ट्रिय मानवाधिकार आयोगले सक्छ भने त्यो घटनाको छानबिन गराओस्। मेरो सान्त्वनाका लागि, मेरो सहानुभूतिका लागि भेट्न आएर ए त्यसो भएछ, ए त्यसो गरिएछ भन्ने मात्रै सुनेर मात्र होइन। यदि राष्ट्रिय मानवाधिकार आयोगले सक्छ भने म माथि चितवनबाट ल्याउँदाखेरि प्रहरीले जुन हरकत गर्यो त्यसको लागि राष्ट्रिय मानवाधिकार आयोगले छानबिन गरोस् कि प्रहरीको गैर कानुनी निर्देशनमा जुन व्यवहार म माथि गरियो त्यो व्यवहारलाई राष्ट्रिय मानवाधिकार आयोगले छानबिन गरोस् कि मेरो मात्रै कुरा नसुनोस्, कि म सहानुभूति व्यक्त नगरोस्, मलाई यहाँ हिरासतमा आएर भेटेर सहानुभूति मात्र व्यक्त नगरोस्, त्यसलाई छानबिनको प्रक्रियामा राष्ट्रिय मानवाधिकार आयोगले लैजाओस् भन्ने उहाँको स्पष्ट सन्देश छ। र आयोगको टोलीलाई पनि मैले यही कुरा चाहिँ राखेको छु भनेर उहाँले मलाई पनि बताउनु भएको छ कि छानबिनको प्रक्रियामा लानुपर्छ। मलाई जुन व्यवहार गरियो, उहाँले दुईवटा महत्त्वपूर्ण कुरा आज पनि दोहोऱ्याउनु भएको छ। एक, मेरो स्वास्थ्य जाँच गर, म फिट एन्ड फाइन छु भन्ने प्रुफ भयो भने मलाई अहिले लिएर जाऊ, मेरो स्वास्थ्य जाँच गर, म दिउँसोभरि बयानमा छु, दिउँसोभरि टाउको दुखिरहेको सन्दर्भ मैले पटक पटक प्रहरी अधिकारी र सरकारी वकिल समक्ष राखेको छु। मलाई अनइजी फिल भइरहेको छ, स्वास्थ्य परीक्षण गराऊ, स्वास्थ्य परीक्षण गराउँदा म फिट एन्ड फाइन देखिन्छु भने अहिले लिएर जाऊ, मलाई त्यसमा जानु कुरामा आपत्ति होइन भनेर भने त्यो पनि मानिएन। अर्को कुरा, भोलि यहाँको मेरो सुरक्षा, मेरो कारणले सुरक्षा स्थिति या प्रदर्शनहरू होला हुन्छ भन्ने लागेका कारण मलाई रातारात लान खोजेको हो भने भोलि म 7 बजे एयरपोर्ट, बिहान 7 बजे एयरपोर्ट गएर बस्दिन्छु, 11 बजेसम्म बस्दिन्छु, 11 बजेको फ्लाइटमा हालेर लिएर जानुहोस्, मेरो स्वास्थ्यका कारणले मैले यो भनेको हो भन्दा पनि प्रहरीले मानेन। प्रहरी नेतृत्वले टेलिफोनमै धम्काएका कारण त्यहाँको चितवनको प्रहरी नेतृत्वलाई प्रहरी महानिरीक्षकले टेलिफोनमै धम्काएर अपशब्द प्रयोग गरेर त्यसलाई उठाएर लिएर जा भनेका कारण उनीहरू बाध्य भए र मलाई अन्तिममा उठाउन आउने प्रहरी जो थिए तीमध्ये एकजना मादक पदार्थ सेवन गरेर आएका थिए। उहाँले मादक पदार्थ सेवन गरेको छ, एकचोटि परीक्षण गर्नुहोस्, चेक गर्नुहोस् भन्दै मैले भन्दाखेरि उहाँ चाहिँ जो मादक पदार्थ सेवन गरेर आउनुभएको थियो उहाँ बिस्तारै लुसुक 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 निस्केर जानुभयो भन्ने त्यो घटनाको विवरण रवि लामिछानेले आज पनि दोहोऱ्याएर भन्नुभएको छ। उहाँको एक मात्रै आग्रह, माग अथवा अडान जेसुकै भन्नुहोस्, यसको निष्पक्ष छानबिन गर्नुपर्छ। म पूर्व गृहमन्त्री, उपप्रधानमन्त्री जो अहिले हिरासतमा छु, म माथि त प्रहरीले यो हदको व्यवहार गर्छ भने हिरासतमा रहेका हजारौं आम नागरिकलाई प्रहरीले कुन स्तरको व्यवहार गर्दो रहेछ भन्ने कुरा यो घटना मलाई पर्दाखेरि मैले महसुस गरेँ कि मैले गृह मन्त्रालयको नेतृत्व गरिसकेको, प्रहरीको अभिभावक भइसकेको मलाई त प्रहरीले यस्तो व्यवहार गर्दो रहेछ भने आम नागरिकलाई प्रहरीले कुन व्यवहार गर्छ भन्ने कुरा पनि पुष्टि भएको छ। त्यसैले हिरासतमा म माथि मात्र होइन, सबैमाथि गरिने व्यवहारको राष्ट्रिय मानवाधिकार आयोगले ध्यान दिनुपर्छ, छानबिन गर्नुपर्छ। मेरो घटना त छँदैछ, यसलाई पृष्ठभूमिमा राखेर प्रहरीले हिरासतमा थुनुवाहरूलाई गर्ने व्यवहार र अमानवीय हरकतबारे छानबिन होस् भन्ने उहाँको एउटा माग छ। त्यो मागलाई आज पनि दोहोऱ्याउनु भएको छ र हिजो हामीले जानकारी गराए अनुसार कागजातहरू मेरो नियन्त्रणमा लिएको छ। त्यसै गरी मलाई परिवारलाई खबर गरिदेऊ, पार्टीका साथीहरूलाई खबर गरिदेऊ, मेरो वकिललाई खबर गरिदेऊ भन्दा पनि मैले बाटोमा आउँदाखेरि पनि यहाँ नआइपुग्दासम्म पनि मैले पटक पटक भनिरहेँ, तर त्यो आवाज प्रहरीले सुनेन। प्रहरी प्रमुखको गैर कानुनी निर्देशनका कारण त्यहाँका प्रहरीहरू बाध्य भए, उनीहरूले त्यो अब अस्वीकार गर्न सकेनन्। त्यहाँका डिएसपीले त यो अमानवीय हुन्छ हजुर भनेर प्रहरी प्रमुखलाईसम्म भन्दाखेरि पनि उहाँले सुन्नु भएन। त सक्दैनस् भने अर्को मान्छे पठाएर भए पनि म उसलाई आज पोखरा लान्छु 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 पठाउँछु भनेर भन्नुभयो भन्ने सन्दर्भलाई आज फेरि रवि लामिछानेले दोहोऱ्याउनु भएको छ। उहाँको स्वास्थ्य स्थिति जुन बेला उहाँलाई चितवनबाट ल्याइएपछि यहाँ ब्लड प्रेसर चेक गरिएको थियो, त्यो 180/90 थियो भनेको असामान्य स्थितिमा उहाँलाई यहाँ ल्याइ पुर्याइएको रहेछ भन्ने यहाँ ल्याएर ब्लड प्रेसर चेक गर्दाखेरि थाहा भयो, जुन महसुस उहाँले गरेर मेरो स्वास्थ्य परीक्षण यहीँ गर भनेर चितवनमा भन्नुभएको थियो। अहिले उहाँको रक्तचाप ब्लड प्रेसर नियमित छ, उहाँ स्वस्थ हुनुहुन्छ र नियमित क्रियामा हुनुहुन्छ। उहाँलाई आज राष्ट्रिय मानव अधिकार आयोगको गण्डकी प्रदेशका प्रतिनिधिहरूले भेटेका छन् र उहाँको एकमात्रै आग्रह छ, म माथि भएको घटनाको राष्ट्रिय मानव अधिकार आयोगले सम्भव गर्छ अथवा सक्छ भने छानबिन गराओस् भन्ने छ। अरू सन्देश, अरू अपडेटहरू नियमित रहनेछौँ। धन्यवाद।